नमन गर्न चाहन्छु। म रमेश राज पौडेल, सक्षम बी फार्मिङको सञ्चालक। आज हामीले घार विभाजन गरेको 9 दिन भइसक्यो र 9 दिनमा के कस्तो छ भन्ने कुरा, यो रानी हामीले कसरी निकाल्ने, रानी सेललाई कसरी काट्ने भन्ने कुरा हजुरहरूलाई जानकारी दिन पनि गइरहेको छु। रानी अर्को घारमा दिन सकियो। अब यो घारमा उत्पादन भएको रानी अर्को घारमा दिन सकियो र अर्को घारलाई दिँदाखेरि चाहिँ विभाजन गरेको 24 घन्टापछि यो सेल दिन सकिन्छ। यो सेल हामीलाई यहाँ बढी भएको कारणले हामी काट्दै पनि छौँ र यसबाट निकाल्दै पनि छौँ। हजुरहरूले कसरी निकाल्ने र कसरी लगेर घारमा चाहिँ स्थानान्तरण गर्ने भन्ने कुरा हजुरहरूलाई आज जानकारी दिन गइरहेको छु। यो 9 दिन भइसक्यो। अब 3 दिनको अन्डाबाट भएको छ भनेदेखि यो 12 दिनको भयो। यदि 4 दिनको अन्डाबाट सुरु गरेको रहेछ भनेदेखि यो चाहिँ फेरि 14 दिनको हुन्छ। रानी चाहिँ 16 दिनमा निक्लन्छ। रानी 16 दिनमा निक्लिने भएको कारणले अब तपाईँको 13 दिन, हामीले 13 दिन भइसकेपछि अब यसलाई चाहिँ काट्नुपर्छ। अब यदि चाहिँ काटिएन भने सबै रानीहरू निक्लिने, यति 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 मौरी छुट्टिँदै छुट्टिँदै गएर एउटा रानीले यति मौरी, अर्को रानीले यति मौरी, थोरै मौरी लिएर गएको कारणले जाने कारणले यो घार चाहिँ कमजोर हुन्छ। त्यो भएर यसलाई सगलक्क दुईटा चाहिँ एकदम स्पेसल चाहिँ हामीले आँखाले देख्दाखेरि पोटिला खालका दुईटा यो घारमा छोड्ने र अरू निकाल्न गइरहेका पनि छौँ। हजुरहरूलाई निकालेर हामी देखाउँछौँ है त। अब यसलाई यो सेफ्टी लगाउनु पर्दछ। यसमा रानी नभएको कारणले यसले अलिकति डस्ने सम्भावना बढी हुन्छ। त्यो भएर सेफ्टीका साथ हामी काम गर्न गइरहेका छौँ। हजुरहरूलाई हामी देखाउँछौँ। अब यसमा यो अलिकति रिसा प्रवृत्ति पनि हुन्छ। यो रानी चाहिँ नभएको कारणले अलिकति रिसा पनि हुन्छ। भाले एकदमै राम्रो छ। रानी सेल यसमा चाहिँ एउटा मात्रै रहेछ। यो यतापट्टि तलपट्टि एउटा मात्रै छ। यो यतापट्टि एउटा छ होइन। यो कर्नरको भन्दा यो बिचकै राम्रो हुन्छ। यो एउटा यहाँ छ, एउटा यो छ। हामीले यसलाई कसरी काट्ने हो त, अब कसरी निकाल्ने हो भन्ने कुरा हजुरहरूलाई पहिला हाम्रो कतिवटा छ हामी यहाँ सर्लक्क हेर्छौँ। यसमा दुईवटा भेटियो होइन, दुईवटा मात्रै भेटियो यसमा चाहिँ। यसमा हेर्छौँ हामी कतिवटा छ। यता गएर फेरि यहाँ दुईवटा छ। यो कस्तो हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूलाई म देखाउन गइरहेको छु। यो पहेँलो पहेँलो भयो नि यहाँ भयो होइन, रातो रातो भयो। यो अब निक्लिने क्रम छ। अब यो 1-2 दिनमा चाहिँ पूर्ण रूपमा पाकेर निक्लन्छ। यो पनि छ, यो पनि छ। यसलाई चाहिँ हामीले अब कतिवटा राख्ने त भन्दाखेरि त्यसमा दुईवटा भेटियो, यो 3टा 4वटा 5वटा 6वटा भेटिसक्यो। यहाँ 6वटा भेटिसक्यो। अब भालेको सङ्ख्या एकदम पूर्ण रूपमा भाले कस्तो खालको छ भन्ने कुरा हजुरहरूलाई देखाउन चाहन्छु म। भाले कस्तो खालको हुनुपर्दछ भन्ने कुरा यसरी थोरै निचार्दाखेरि चाहिँ तपाईँको यहाँ यो यसको चाहिँ अङ्ग चाहिँ विकसित भएको छ कि छैन भन्ने कुरा हजुरले चेक गर्न सक्नुहुन्छ। यो अङ्ग यसको विकसित भएको छ। यो विकसित भइसकेपछि अब यो रानीको लागि उडानमा जान चाहिँ सक्षम छ भन्ने कुरा हो। चाहिँ यो लिङ्ग चाहिँ यसको पूर्ण रूपमा चाहिँ सक्रिय पनि छ र पूर्ण रूपमा विकास भइसकेको पनि छ। हजुरहरूले यस्तो खालको पोटिलो भाले छ यसमा। यो भालेहरूलाई पनि हजुरहरूले भयो भनेर मास्नु चाहिँ हुँदैन। यो यदि मास्नु भयो भने एकदम नराम्रो असर गर्न सक्छ। भालेको चाहिँ समय पुगिसकेपछि यो आफसे आफ सकिन्छ सबै है। यो कुरा हजुरहरूलाई जानकारी दिन गइरहेको पनि छु। हजुरहरूले अन्तिमसम्म हेर्नुहोला। हजुरले आफैले गर्न सक्नुहुन्छ यो काम। अब हामी यसमा फेरि हेर्छौँ। पहिला पूर्ण चाहिँ अवलोकन गरिसकेपछि अनि त्यसपछि बल्ल हामी काट्छौँ। मौरीको सङ्ख्या अब हेरी यस्तो खालको। अब यो यत्रो दिन भयो होइन, यति यति समयमा अरू टालिसक्यो पनि उठाउन खोजेको हो, तर यो भालेको चाहिँ उसबाट उठाउन खोजेको। यसलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि यसलाई भाँचिदिने, यसलाई भाँचेर फालिदिने। भाँच्ने भनेर फेरि सबै हजुरहरूले भाँच्न लाउनु भयो भने बर्बाद हुन्छ है। फेरि यसरी भाँच्नु चाहिँ हुन्न। यो चाहिँ बिग्रेकै चिज भएर मैले भाँचेँ। यो सबै भाले छ, यो भाले कोष हो। यसरी भालेको विकास भइसकेपछि मात्र हजुरले घार विभाजन गर्नु। अब यो रानी चाहिँ हामीले अरू अरू घारमा चाहिँ लैजान चाहिँ उ गर्छौँ हामीले। अब यसलाई चाहिँ राम्रो खालको दुईटा चाहिँ हामी छोड्छौँ यहाँ, अरू चाहिँ हामीले चाहिँ काट्छौँ है। यो पाकिसकेको छ लगभग लगभग। चक्कु कता राख्यो? ओहो, यस्तो चक्कुले हुन्न अरे, अर्को सानो ब्लेड छ, यसलाई यसरी यो ब्लेडले यति माथि थोरै बच्चा रहने हेरेर गाड्ने, थोरै बच्चा रहने हेरेर गाड्ने। यसलाई मार्न चाहिँ भएन क्या, बच्चा बरु चाहिँ खासै एउटा दुइटा बच्चा मरेर केही असर गर्दैन होइन।
बाहिर निकालेकी त नि।
यसलाई अन्त्र अरू घारमा हाल्ने भएपछि यसलाई चाहिँ बिस्तारै यो खालको यो पहेँलो पहेँलो हुन लाग्यो नि होइन, पहेँलो पहेँलो हुन लागेपछि यो अर्को घारलाई दिन सकिन्छ। यो यसलाई यहाँ राखौँ, यस्तो तारमा परेको यो काट्न सकिन्छ। यसलाई राखौँ, यो तिनवटा चाहिँ यहीँ बस्ने भयो सर है। यो दुईवटा, यो तिनवटा, एउटा यो अलिकति चाहिँ अलि नराम्रो छ, यो तिनवटा मात्रै राख्नु पऱ्यो यो घारलाई।
त्यसमा तिनवटा राखियो, त्यसमा
अब त्यसमा मैले फालिदिइसकेँ, त्यो एउटा चाहिँ अलि काम नलाउने सानो खालको थियो, त्यो चाहिँ मैले फालिसकेँ होइन। अब फेरि यसलाई हेर्नु पऱ्यो, एकदमै राम्रो छ सर यो। यसलाई ब्लेडले सट्टै भित्र नमर्ने हेरेर।
अर्को घार पनि दिनु मिलेछ नि,
मिल्यो मिल्यो सर मिल्यो। यो चाहिँ अर्को घरलाई दिने नै हो। सातवटा मध्येका दुईवटा निकालियो, खासै राम्रो छैन। यसलाई यति गरेपछि हजुरले अर्को अर्को घरमा चाहिँ हजुर आफैले सक्नुहुन्छ क्या होइन।
अलिक भित्रबाट होइन,
हल्का चाहिँ माथिबाट काटिदिएपछि यो हुन्छ, यो पनि ठिकै छ।
यो पाकेको पाकेको जस्तो राख्ने होइन।
पाकेको पाकेको दुइटा राख्नु भयो, अरू चाहिँ यो चाहिँ निकालिदिनु पऱ्यो, यो छेउपट्टिको निकालिदिनु पऱ्यो। यो र यो हामीले यही घारमा राख्नु पऱ्यो। ल अब पूर्ण रूपमा यसलाई भोलि र पर्सि निको पर्सि चाहिँ यसलाई अलिक ख्याल गर्नु पऱ्यो है। यो अब बन्द गरौँ। अब ठ्याक्क अब यो रानी निक्लेको 4 दिनका दिन चाहिँ यसलाई चाहिँ 4-5 दिनका दिन चास्नी दिनु, एकपटक चास्नी दिएपछि अनि त्यहाँबाट त्यसपछि यसलाई अरू चाका थपिदिनु है। अनि त्यसपछि आधार चाका पनि दिने र चास्नी पनि दिने। रानीले अन्डा नपारिन्जेलसम्म फेरि केही पनि दिनु हुँदैन है। अब यो हामीले काटिसक्यौँ, यो निकाल्यौँ यो घरबाट। हजुरले यो कसरी लगेर राख्ने भन्दाखेरि यसलाई चाहिँ 24 घन्टा पहिल्यै चाहिँ घार विभाजन गर्नु पर्यो। यो मुख तल फर्किने हेरेर दुईटा फ्रेमको बिचमा यसलाई लगेर यसरी राखिदिएपछि यो चाहिँ तपाईँको तुरुन्त उसले एक्सेप्ट गर्छ। एक्सेप्ट गरिसकेपछि यो 2-3 दिनमा यो निक्लिन्छ, यो पनि निक्लिन्छ, यो पनि निक्लिन्छ। यो पाकिसकेको छ, लगभग लगभग कालो कालो हुन लागेको छ, यो अलि चाहिँ कमलो छ, योभन्दा यो एक दिन पहिला निक्लिन्छ। किन यस्तो बनाउँछ यसले भन्दाखेरि यो सक्सेस भएन भने यो सक्सेस भएन भने चाहिँ 13 दिन लाग्यो भनेदेखि अब तुरुन्तै यो क्विन निक्लिने बित्तिकै त यो चाहिँ हप्ता दिनमा उसको चाहिँ जसरी काम हुने हो त्यही निरन्तर रूपमा काम हुन्छ। यो चाहिँ क्विन सेल हजुरहरूले अब यो कार्तिकको क्विन सेल सबैभन्दा राम्रो हुन्छ। यो अब कार्तिकको रानी सबैभन्दा राम्रो भन्ने प्रचलन पनि छ। हामी किसानले जति पनि चाहिँ मौरीहरूको चाहिँ उ गरिरहेका छौँ, कार्तिकको रानीको जस्तो गुणस्तर अरू बेलाको रानी चाहिँ नहुने चाहिँ पाइएको छ। यसले चाहिँ निरन्तर रूपमा चाहिँ तपाईँको 800 सम्म अन्डा पार्छ। यो रेगुलर चाहिँ यो 800 अन्डा पार्ने भनेको धेरै राम्रो हो सिरेना मौरीको। त्यो भएको कारणले यी क्विन सेलहरू सकभर जतन गरेर अहिलेकै रानी यो कार्तिककै रानी राख्न सकियो भने आफ्नो पेरिफेरीमा धेरै उत्पादन लिन सकिन्छ भन्ने कुरा जानकारी दिँदै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र फेसबुकमा फलो गर्नुभएको छैन भने फेसबुकमा पनि फलो गरिदिनु होला भन्न चाहन्छु। यस्तै खालका भिडियोहरू हजुरहरू सामु पस्किने बाचासहित बिदा हुन चाहन्छु। नमस्कार।